थियो। पैसा कतिको इम्पोर्टेन्ट छ?
अब कतिको आवश्यक छ भन्ने पनि कुरा हुन्छ, तर जतिमा पुगायो त्यतिमै आनन्द हुने रहेछ क्या पैसा भनेर चाहिँ मलाई त्यस्तो लाग्यो कि अब उहिलेदेखि होइन, हामीले कहिले कहिले त पैसै हुँदैन थियो भने गिग बजाएर है, कहिले कहिले त पैसै हुँदैन त खान पाइहाल्छ होइन, पिउन पाइहाल्छ भने जस्तो हुन्थ्यो, त्यसरी पनि गयो। तर अब अहिलेको कन्डिसनमा चाहिँ अब हामीले त्यो टाइममा पैसाको मतलब गरेन कि रोजमानले नि गरेन, उसले पनि सोच्नु सक्थ्यो नि त पहिले होइन, जहाँ अब यति पैसा ए के हुन्छ भनेर, तर उसले गरेन नि त, उसले होइन पैसा सैसा भनेन, ऊ खोकनादेखि आउँछ भक्तपुर आउँछ गरिरहेछ। अनि त्यो पछि त्यस्तो पैसामा त्यो धेरै नभिजेपछि चाहिँ अटोमेटिक पैसा आउने रहेछ कि कता कताबाट होइन। त्यही हो, पैसा इम्पोर्टेन्ट हो जिउनको लागि, तर पैसाकै पछि भनेर जिन्दगी बर्बाद चाहिँ गर्नु चाहिँ मैले
त्यही हो, पैसा त एकदम होइन, पैसा भनेको किनभने इम्पोर्टेन्ट भनेर भन्दाखेरि पैसा बिना खुसी मिल्दैन कि, त्यो किन मिल्दैन भनेर भन्दाखेरि होइन, अब हामीलाई जे मलाई चाहिँ यहाँबाट कहीँ ठाउँ घुम्न जानु मन लागिरहेको छ, त्यहाँको मलाई चिज एक्सपिरियन्स गर्नु मन छ भनेर भन्दाखेरि त त्यहाँ जानलाई पनि त पैसै चाहियो नि मसँग होइन। तर पैसा खुसी होइन कि, तर खुसीको माध्यम चाहिँ हो भन्छु नि म होइन।
हो रिसलाई चाहिँ फेरि पैसाले कन्ट्रोल गर्ने रहेछ क्या।
रिसलाई पैसाले कन्ट्रोल गर्छ कसरी?
कसरी
रिस उठ्ने नै आफ्नो इच्छा पुरा नभएर हो नि त,
त्यो के हो
नभएर हो।
आफूले सोचेको चिज होइन, मैले चाहिँ त्यो गर्न पाए हुन्थ्यो, त्यो मैले लाइफमा गर्न सकेन भनेको त्यो रिस क्रोध भनेको पैसाले हरेक कुरा निकाल्छ कि होइन सर। हामीलाई नै रिस उठेको छ पैसा नभएर गिटार एउटा किन्न नसकेर होइन, पैसा नभएर एउटा इन्स्ट्रुमेन्ट किन्न नसकेर हामीलाई नै रिस उठ्छ भने क्या
कहिलेको कुरा? कहिलेको कुरा हो यो?
होइन। अब जे होस् हामी त अब त्यो हामी 5-6 हजारमा गिग गर्दाखेरि हाम्रो त काउन्ट बक्स पनि त त्यस्तो क्वालिटीवाला थिएन, हामीले बजाउने सामानहरू पनि त त्यस्तो क्वालिटीवाला थिएन। अनि अरूहरूको गिग हेर्दाखेरि हामी त यार पटुरै हो कि जस्तो है, त्यो लाज लाग्ने कि स्टेजमा सामान देखाउने लाज लाग्ने कि त्यस्तो हुन्थ्यो नि त होइन एउटा म्युजिसियनको होइन।
ए पट्नु लाज लाग्ने क्या फर्स्टमा पहिला जुगाड गऱ्यो।
त्यही भएर सङ्गीत चाहिँ एउटा महँगो सपना नै हो कि। अब गिटार एउटा किन्नलाई चाहिँ लाखौँ पर्यो भन्यो भने त अनि बाउले हान्दैन र होइन, त्यस्तो थियो भने क्या त्यो बेला अब होइन। 2000 नकमाउने मान्छेहरूले होइन लाखौँको गिटार हो कल्पना गर्नु पनि त्यो पनि अलि